केही समय अगाडि पशुपतिनाथ मन्दिरमा नेपालको कुभलो होस् भनेर खुर्सानीको होम गर्ने सम्म साधुहरू देखिए। भारतबाट आएका कालीबाबा भन्ने साधुले त्योसम्मको हरकत गर्न भ्याए। त्यस पछाडिको दुष्परिणाम, त्यस पछाडिको ठुलो भयावह घटना नेपालमा जेनजी आन्दोलनमा त्यति धेरैले मृत्युवरण गर्नु पर्यो भनेर पनि केही धार्मिक अभियन्ताहरूले अहिले फ्याट्टफुट्ट बोल्न थालेका छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ? कि यो यसमा सत्यता छ? इन्डियाको गभर्मेन्टले त जनस्तरमा नेपाली जनता र भारतीय जनताको बिचमा सम्बन्ध राम्रो छ, तर सरकारले जहिले पनि नेपाललाई च्याप्ने गर्छ। भारतको सरकारले
हजुर, अब यो विषयमा
हेपा व्यवहार गर्ने गर्छ। त्यो चाहे नाकाबन्दीको कुरा होस्, लिपुलेक लिम्पियाधुरा कालापानीको प्रसङ्ग किन नहोस्, यसको फल, यसको प्रतिफल चाहिँ मोदी योगीले के भोग्नुपर्ने हुनसक्छ?
हाम्रो राष्ट्रिय झन्डाको कुरा गरौँ न। हामी अहिले सबै झन्डा, सबै दलहरूको झन्डाभन्दा माथि राष्ट्रिय झन्डा हुनु पर्यो भनेर अहिले हाम्रो मुख्य माग नै यही हो, होइन? पहिला हाम्रो राष्ट्रिय झन्डा नै दुईटा त्रिकोणात्मक स्ट्रक्चरमा छ, होइन? माथि फर्केको त्रिकोण र तल फर्केको त्रिकोण, त्यो भनेको तन्त्रको आकार हो र त्यहाँ बिचमा छ चन्द्रमा र सूर्य।
सूर्य
चन्द्रमालाई माथि किन राखेको भन्दाखेरि चन्द्रमा भनेको चन्द्रमा मनसो जात, चन्द्रमा भनेको हाम्रो मन हो, शीतलता हो, त्यस कारणले शीतलतालाई माथि राखेको र सूर्यलाई तल राखेको। र चन्द्रमा र सूर्य जहिलेसम्म यो ब्रह्माण्डमा छन् त्यतिन्जेलसम्म नेपाल रहन्छ भन्ने मेसेज दिएर हाम्रो राष्ट्रिय झन्डाको निर्माण भएको।
भनेको ब्रह्माण्डमा चन्द्रमा र सूर्यको अस्तित्व जहिलेसम्म रहिरहन्छ तहिलेसम्म नेपाल रहिरहन्छ।
नेपाल रहन्छ।
यसले म्यासेज दिन खोजेको कुरा त्यो हो, होइन?
हजुर हजुर,
जस्तो तपाईँले देखेको नेपाल कस्तो नेपाल हुनुपर्थ्यो त त्यसो भए संस्कार संस्कृतिले युक्त नेपाल कस्तो कल्पना गर्नुभएको छ?
हेर्नुहोस्, हिमाल भनेको हाम्रो धुरी हो, तराई हाम्रो जग हो, पहाड हाम्रो शक्ति हो, होइन? नेपालको अहिलेको मोडर्न नेपालको निर्माता समेत बाबा गोरखनाथ आफै स्वयं हुनुहुन्छ, होइन?
आधुनिक नेपाल बनाएको बाबा गोरखनाथले हो,
हजुर, बाबा गोरखनाथको वरदानबाट पृथ्वीनारायण बडा महाराज, हजुर, उहाँले गर्नुभएको हो, होइन?
शाहले सुरुवात गर्नुभयो।
त्यस कारणले पहिला त हामीले आफ्नो माटो बुझ्नु पर्यो, हाम्रो देश बुझ्नु पर्यो। हाम्रो देश भनेको भगवानको शक्तिले चल्ने देश, तन्त्रको केन्द्र भएको देश, होइन? जस्तै सबै पहाड भनेको यन्त्रको आकारमा छन्, होइन? माता पार्वतीको जन्म भएको पर्वत जिल्लाको पाङ हो, होइन? त्यहाँनिर ज्योतिष शास्त्रको सिर्जना भएको थियो।
पाँच विकास क्षेत्रमा पहिले विभाजन गरिएको थियो, अहिले 7वटा सङ्घीयता निर्माण गरिएको छ, 7वटा प्रदेश बनाएको छ। 5वटा विकास क्षेत्रमा वर्गीकरण गर्नु पछाडिका कारणहरू के के थिए?
हजुर, धन्यवाद यो प्रश्नको लागि। यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि म तपाईँलाई हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथको बारेमा भन्न चाहन्छु। धेरैजना नेपाली हामीलाई थाहै छैन, राष्ट्रगुरु योगी नरहरिनाथको then हो नेपालको नेपाली इतिहास, होइन? र यो पाँच विकास क्षेत्रको कुरा गर्दाखेरि राजा महेन्द्रले नेपाललाई पञ्चतत्त्वले बाँध्नको लागि पाँच विकास क्षेत्रमा विभाजन गरेका थिए।
जस्तो कि
भर्टिकल्ली नेपाललाई भर्टिकल्ली पञ्चतत्त्वले बाँधेका थिए। जस्तै हिमाल, पहाड, तराईलाई एकै ठाउँमा राखेर पाँचवटा विकास क्षेत्र बनाएका थिए, जसले गर्दाखेरि राष्ट्रिय एकता बनिरहोस् र सबै खालको जियोग्राफी समेटियोस् र नेपाललाई कसै कुनै बाहिरीय दुश्मनको शक्तिले चलाउन नसकोस् भनेर हामीलाई शक्तिले बाँधेको हो कि त्यो पाँच विकास क्षेत्र।
भनेको यो थिम चाहिँ योगी नरहरिनाथको थियो।
हजुर, र म के भन्न चाहन्छु भन्दा जबसम्म हामीले योगी नरहरिनाथलाई चिन्न सक्दैनौँ नि, हामीले नेपाल के हो बुझ्न सक्दैनौँ कहिले पनि।
योगी नरहरिनाथ आफैमा साधु हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो त उहाँको व्यक्तित्व?
योगी नरहरिनाथ भनेको उहाँलाई चाहिँ बाबा गोरखनाथको अंश अवतार नै भनिन्छ र त्यो धार्मिक कुरा एकतिर भयो, तर उहाँले नेपालमा जुन कन्ट्रिब्युसन छोडेर जानुभयो, उहाँले नेपाली मेचीदेखि महाकालीसम्म पैदल यात्रा गरेर नेपाली इतिहास लेख्नुभयो कि नेपालमा कहाँ कहाँ के के छ। जस्तै गौरीशङ्कर हिमाल, जस्तै नि हाम्रो नेपालको हिमाल के हो त?
अच्युतारसाम दिशि देवतात्मा हिमालय नाम नगाधिराजा भन्ने एउटा श्लोक छ। त्यो भनेको तपाईँलाई कालिदास बाबा त कालिदास त थाहा होला होइन? कालिदासले आफ्नो कुमार सम्भव भन्ने महाकाव्यको सुरुको लाइन यही लेख्नु भएको छ, जसको अर्थ के भन्दाखेरि कलियुगमा सबै देवी देवता हिमालको रूपमा नेपालमा विराजमान हुनुहुन्छ भनेर भनेको होइन। नेपालको हिमाल भनेको एक्चुअल देवी देवता हो। गणेश हिमाल, महालङ्गुर हिमाल, गौरीशङ्कर हिमाल, सगरमाथा अनि माछापुच्छ्रे भने नरनारायण होइन। र गौरीशङ्कर हिमाल भनेको एउटा यस्तो ठाउँ हो जहाँबाट शास्त्रको सिर्जना भएको हो र यस्तो खालको उद्गम स्थल। अनि तपाईँले के सोध्नु भएको थियो यो 5 विकास क्षेत्रको बारेमा होइन?
पाँच विकास क्षेत्रमा वर्गीकरण गर्नुको कारणहरू सूत्र
हजुर, त्यो खासमा गरेकै कारण भन्दाखेरि नेपाल एउटा यस्तो देश हो जसलाई चाहिँ शक्तिले बाँधेर राखेको छ। त्यस कारणले 5 विकास क्षेत्र भनेको 5वटा आँखा हो भगवान् शिवको, भगवान् पशुपतिनाथको पञ्चमुखको आधारमा उहाँलाई
पञ्चतत्व पनि भनौँ होइन,
पञ्चतत्त्वले, हाम्रो शरीर पनि पञ्चतत्त्वबाट बनेको छ होइन। स्ट्रङ धारणा छ।
भनेको प्रदेश नै बनाए पनि पाँचवटा विकास क्षेत्रलाई प्रदेश बनाइनुपर्छ, जसले हिमाल पहाड तराई सबैलाई जोड्न सकोस्।
हजुर हजुर एकदम,
हिमाल पहाड तराई कोही छैन पराई, एउटै आँगन एउटै चौतारी होइन।
हजुर एकदम एकदम।
अहिलेको सङ्घीयता पर्फेक्ट छ कि सातवटा जुन सीमाङ्कन गरिएको छ, पाँच विकास क्षेत्र पर्फेक्ट छ?
यो नम्बरको कुरा गर्दाखेरि चाहिँ अब जस्तै 5 भनेको एउटा आफैमा शक्तिशाली अङ्क हो होइन। त्यस कारणले म पञ्चतत्त्वभन्दा ठुलो माथि केही छ भनेर म त्यो भन्न म त्यसमा विश्वास गर्दिनँ। तर म त्यही भन्दाखेरि चाहिँ ती अहिले हाम्रो 3 तहको सरकार छ र 3 तहको सरकार नै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छ भनेर पनि विश्वास गर्दछु। तर 5 विकास क्षेत्रको कुरा गर्दाखेरि चाहिँ पञ्चतत्त्व भने चाहिँ यो जुन हाम्रो पञ्चतत्त्व प्रणाली थियो पहिलाको, त्यसमै फर्किनुपर्छ भन्ने चाहिँ मेरो स्ट्रङ धारणा छ।
भनेको प्रदेश नै बनाए पनि पाँचवटा विकास क्षेत्रलाई प्रदेश बनाइनुपर्छ, जसले हिमाल पहाड तराई सबैलाई जोड्न सकोस्।
हजुर हजुर एकदम,
हिमाल पहाड तराई कोही छैन पराई, एउटै आँगन एउटै चौतारी होइन।
हजुर एकदम एकदम।
ती पनि नदी नालाहरू नेपालमा छन्। यी नदी नालाहरूको बारेमा के छ? यिनीहरूको धार्मिक र सांस्कृतिक महत्त्वका विषयमा बेला बखत कुराकानी गर्ने गरिन्छ। तपाईँको बुझाइ चाहिँ के छ?
नदी नालाको विषयमा एउटा मिठो श्लोक छ, म तपाईँलाई सुनाउन चाहन्छु।
के छ भनौँ, के छ भन्नु त?
कर्णाली धवला हिमाय बतिला वृद्धा बवै शारदा भेरी रापती मालिका च कमला शुक्ला त्रिशूली सीता स्वर्णा ताम्रवती तमौरी वरुणा दुग्धारुणा बागमती कल्याणाय वहन्ती न प्रतिपलम मेची महाकालिका। हाम्रो नदी भनेको भगवती हो होइन। हाम्रो नदीहरू भनेको पवित्र हिमालयबाट बगी आउने कलकल फ्री फ्लोइङ रिभर्सहरू हो। जस्तै म नेपाल के अरे काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि अब म ललितपुरवासी पनि भएँ। हाम्रोमा बागमती, विष्णुमती, रुद्रमती जसलाई धोबी खोला भन्छौँ, यी 3 नदी छन्, तँलाई त्रिदेवीको रूपमा पुजिन्छ कि। खासमा बागमती भनेको वाकमती हो। वाक भनेको सरस्वती माताको बीज मन्त्र हो होइन। अनि बागमती भनेको महासरस्वती र ब्रह्मा हो। विष्णुमती भनेको महालक्ष्मी र नारायण हो। रुद्रमती जसलाई धोबी खोला भनिन्छ त्यो भनेको महाकाली हो होइन। नेपालको नदीमा शक्ति छ, त्यस कारणले नदीलाई त हामीले सकेसम्म स्वच्छ राख्नुपर्छ, नदीलाई आफ्नै ठाउँमा बग्न दिनुपर्छ भन्ने लाग्छ। किनभने हामी हाम्रो धर्ममा त
तर नदीहरू त प्रदूषित भएन। आज धोबी खोला हेर्नुहोस् त के भएको छ। धोबी खोला आज ढल बग्ने खोला भएको छ।
म तपाईँलाई एउटा भन्छु होइन, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ।
तपाईँले रुद्रमती भन्नु।
यसको मतलब मन्त्रको गुण नभएको शब्द हुँदैन, औषधिको गुण नभएको कुनै पनि वनस्पति हुँदैन, चाहे त्यो घाँसै होस्, अनि योग्यता नभएको मान्छे हुँदैन। तर यो सबै चिनाइदिने, योजना बनाइदिने तत्त्वको कमी हुन्छ। मैले भने नि, जब एउटा प्लान्ट कुनै हामीले भेट्यौँ र त्यसमा एकदमै ठुलो औषधिको गुण छ भने हामीलाई थाहा भयो भने मात्रै हामीले त्यसको संरक्षण गर्छौँ कि। हामीलाई थाहै छैन, नदी नालाको इम्पोर्टेन्सै थाहा छैन। तपाईँलाई र मलाई थाहा छ त यो देशमा कतिवटा नदी नाला छन्, कतिवटा हिमाल छ, तिनीहरूको नाम के हो भनेर हामीलाई थाहा छैन नि। त्यस कारणले महत्त्व छैन, किनभने ज्ञान छैन नि त। मैले अघि नै शिक्षाको कुरा जोडेँ, जब ज्ञान हुन्छ अनि त्यसको महत्त्व हुन्छ।
दर्शकवृन्द नमस्कार।
पोलिटिकल पोडकास्टमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा हामीले त्यस्तो पात्रलाई आमन्त्रण गरेका छौँ जसले नेपालको सामाजिक, सांस्कृतिक र धार्मिक विविधता र वैभवतालाई नजिकबाट बुझ्नुहुन्छ र अध्ययनशील पनि हुनुहुन्छ। र त्यति मात्रै नभएर पछिल्लो जेनजी आन्दोलनको अभियन्ता पनि हुनुहुन्छ। उहाँले निरन्तर घाइतेहरूलाई सहयोग गर्ने र घाइतेहरूलाई शुभेच्छा प्रकट गर्ने र घाइतेहरू भएकै स्थानमा गएर आत्मविश्वास थप्ने काम पनि गरिरहेको परिदृश्य हामीले देखिरहेका छौँ। यही बिचमा उहाँ अब नेपालको कानुन यस्तो हुनुपर्छ, नेपाल यो ढङ्गबाट अगाडि बढ्नुपर्छ, नेपालले ल एन्ड अर्डर मेन्टेन गरेर देशलाई समृद्ध बनाउने, समुन्नत बनाउने, आर्थिक समृद्धिको दिशातर्फ जान यी यी कुराहरू गर्नुपर्छ भनेर भन्न सक्ने ल्याकत राख्नुहुन्छ, किनकि उहाँ आफैमा कानुनको विद्यार्थी समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ, धेरै ढिला नगरिकन दर्शकवृन्द म यहाँहरूको अनुमति लिएर उहाँको परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ आरसी ढकाल, कानुनको विद्यार्थी, धार्मिक अभियन्ता हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद दिवसजी।
विषयवस्तुको प्रारम्भ हाम्रो जुन आन्दोलन भयो, तपाईँहरूले गरेको जुन आन्दोलन थियो, यो आन्दोलनको बिचमा जुन जुन उतार चढावहरू भए, विदेशी खेलहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिका खेलहरू अनेकन भए, यहाँ घुसपेटहरू भए भनेर भनिरहँदा तपाईँ एउटा धार्मिक अभियन्ता धर्म, संस्कार र संस्कृतिमाथि चाहिँ कति प्रहार भएको देख्नुभयो?
पहिला सुरु त हाम्रो नेपाल कस्तो देश त्यसबाट सुरु गरौँ। नेपाल भनेको माता पार्वतीबाट रचना गरिएको शिवको देश, बुद्धको जन्मभूमि। हाम्रो नेपालको सामाजिक संरचना नै धार्मिक छ, सांस्कृतिक छ, होइन? नेपालमा विभिन्न, नेपाल भनेको अब बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश भयो, होइन? र अहिलेको स्थिति, अहिलेसम्मको हाम्रो यो टाइम ड्युरेसन अहिले हामी जहाँ छौँ त्यो हेर्दाखेरि चाहिँ अहिले मात्रै होइन, धेरै पहिलादेखि नै हरेक हिसाबले हाम्रो मूल संस्कृतिमाथि चाहिँ ठुलो नै हानि नोक्सानी पहुँचाएको, पुर्याएको देखिन्छ।
जस्तो कि
जस्तो कि सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि शिक्षा, शिक्षा सुधारे सकल सुधार भनिन्छ, होइन?
हजुर, शिक्षा सुधारे सकल सुधार।
हाम्रो अहिलेको, हजुर, शिक्षा भनेको हरेक कुराको जग हुन्छ।
अगाडि बढ्नुहोस् कृपया।
Education is the ultimate power and it is the foundation of the nation. हाम्रो अहिलेको शैक्षिक प्रणाली तपाईँले हेर्नुहुन्छ भने त्यहाँ हामीलाई राष्ट्रिय एकता पढाइँदैन, हाम्रो सामाजिक संरचना पढाइँदैन, होइन? हाम्रो नदी नालाको बारेमा पढाइँदैन, हाम्रो हिमालको बारेमा पढाइँदैन, हाम्रो तराईको बारेमा पढाइँदैन, हाम्रो देशको जात जातिको बारेमा कुरा हुँदैन, होइन? र नैतिक शिक्षा छैन। त्यो हिसाबले गर्दाखेरि हामी हाम्रो नेपाल के हो भनेर त हामीले बुझेकै छैनौँ, किन भन्दाखेरि हामीलाई शिक्षा नै त्यस्तो दिएको छैन। त्यस कारणले सबैभन्दा ठुलो प्रहार त शिक्षामाथि भएको छ र त्यसले गर्दा हामी अहिले अन्धो जस्तो भएका छौँ।
त्यस पछाडि प्रकारान्तरले अहिले हाम्रो संस्कार र संस्कृति विलीन हुँदै गएको हो, लोप हुँदै गएको हो, त्यसो भए
हजुर, अहिलेको परिस्थितिमा चाहिँ, हजुर, अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ हामी त्यही डिरेक्सनमा हिँडिरहेका छौँ।
विलुप्त हुँदै गएको हो। जस्तो तपाईँले देखेको नेपाल कस्तो नेपाल हुनुपर्थ्यो त त्यसो भए? संस्कार संस्कृतिले युक्त नेपाल कस्तो कल्पना गर्नुभएको छ?
हेर्नुहोस्, हिमाल भनेको हाम्रो धुरी हो, तराई हाम्रो जग हो, पहाड हाम्रो शक्ति हो, होइन? नेपालको अहिलेको मोडर्न नेपालको निर्माता समेत बाबा गोरखनाथ आफै स्वयं हुनुहुन्छ, होइन?
आधुनिक नेपाल बनाएको बाबा गोरखनाथले हो,
हजुर, बाबा गोरखनाथको वरदानबाट पृथ्वीनारायण बडा महाराज, हजुर, उहाँले गर्नुभएको हो, होइन?
शाहले सुरुवात गर्नुभयो।
त्यस कारणले पहिला त हामीले आफ्नो माटो बुझ्नु पर्यो, हाम्रो देश बुझ्नु पर्यो। हाम्रो देश भनेको भगवानको शक्तिले चल्ने देश, तन्त्रको केन्द्र भएको देश, होइन? जस्तै सबै पहाड भनेको यन्त्रको आकारमा छन्, होइन? माता पार्वतीको जन्म भएको पर्वत जिल्लाको पाङ हो, होइन? त्यहाँनिर ज्योतिष शास्त्रको सिर्जना भएको थियो।
त्यसै गरी हामी अरू कुरा नगरौँ न, हाम्रो राष्ट्रिय झन्डाको कुरा गरौँ न। हामी अहिले सबै झन्डा, सबै दलहरूको झन्डाभन्दा माथि राष्ट्रिय झन्डा हुनु पर्यो भनेर अहिले हाम्रो मुख्य माग नै यही हो, होइन? पहिला हाम्रो राष्ट्रिय झन्डा नै दुईटा त्रिकोणात्मक स्ट्रक्चरमा छ, होइन? माथि फर्केको त्रिकोण र तल फर्केको त्रिकोण, त्यो भनेको तन्त्रको आकार हो र त्यहाँ बिचमा छ चन्द्रमा र सूर्य।
सूर्य।
चन्द्रमालाई माथि किन राखेको भन्दाखेरि चन्द्रमा भनेको चन्द्रमा मनसो जात, चन्द्रमा भनेको हाम्रो मन हो, शीतलता हो, त्यस कारणले शीतलतालाई माथि राखेको र सूर्यलाई तल राखेको। र चन्द्रमा र सूर्य जहिलेसम्म यो ब्रह्माण्डमा छन् त्यतिन्जेलसम्म नेपाल रहन्छ भन्ने मेसेज दिएर हाम्रो राष्ट्रिय झन्डाको निर्माण भएको।
भनेको ब्रह्माण्डमा चन्द्रमा र सूर्यको अस्तित्व जहिलेसम्म रहिरहन्छ तहिलेसम्म नेपाल रहिरहन्छ।
नेपाल रहन्छ।
यसले म्यासेज दिन खोजेको कुरा त्यो हो, होइन?
हजुर हजुर
खैर, अब नेपाल जसरी तपाईँले झन्डाको महत्त्व बताउनु भयो, यो अब 5 विकास क्षेत्रमा पहिले विभाजन गरिएको थियो, अहिले 7वटा सङ्घीयता निर्माण गरेको छ, 7वटा प्रदेश बनाएको छ। 5वटा विकास क्षेत्रमा वर्गीकरण गर्नु पछाडिका कारणहरू के के थिए?
हजुर, धन्यवाद यो प्रश्नको लागि। यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि म तपाईँलाई हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथको बारेमा भन्न चाहन्छु। धेरैजना नेपाली हामीलाई थाहै छैन, राष्ट्रगुरु योगी नरहरिनाथको then हो नेपालको नेपाली इतिहास, होइन? र यो 5 विकास क्षेत्रको कुरा गर्दाखेरि राजा महेन्द्रले नेपाललाई पञ्चतत्त्वले बाँध्नको लागि 5 विकास क्षेत्रमा विभाजन गरेका थिए।
जस्तो कि
भर्टिकल्ली नेपाललाई भर्टिकल्ली पञ्चतत्त्वले बाँधेका थिए। जस्तै हिमाल पहाड तराईलाई एकै ठाउँमा राखेर 5वटा विकास क्षेत्र बनाएका थिए, जसले गर्दाखेरि राष्ट्रिय एकता बनिरहोस् र सबै खालको जियोग्राफी समेटियोस् र नेपाललाई कसै कुनै बाहिरीय दुश्मनको शक्तिले चलाउन नसकोस् भनेर हामीलाई शक्तिले बाँधेको हो कि त्यो 5 विकास क्षेत्र।
भनेको यो थिम चाहिँ योगी नरहरिनाथको थियो।
हजुर, र म के भन्न चाहन्छु भन्दा जबसम्म हामीले योगी नरहरिनाथलाई चिन्न सक्दैनौँ नि, हामीले नेपाल के हो बुझ्न सक्दैनौँ कहिले पनि।
योगी नरहरिनाथ आफैमा साधु हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो त उहाँको व्यक्तित्व?
योगी नरहरिनाथ भनेको उहाँलाई चाहिँ बाबा गोरखनाथको अंश अवतार नै भनिन्छ र त्यो धार्मिक कुरा एकतिर भयो, तर उहाँले नेपालमा जुन कन्ट्रिब्युसन छोडेर जानुभयो, उहाँले नेपाली मेचीदेखि महाकालीसम्म पैदल यात्रा गरेर नेपाली इतिहास लेख्नुभयो कि नेपालमा कहाँ कहाँ के के छ। जस्तै गौरीशङ्कर हिमाल, जस्तै नि हाम्रो नेपालको हिमाल के हो त, अच्युत तारसाम दिशि देवतात्मा हिमालय नाम नगादी राजा भन्ने एउटा श्लोक छ। त्यो भनेको तपाईँलाई कालिदास बाबा त, कालिदास त थाहा होला होइन? कालिदासले आफ्नो कुमार सम्भव भन्ने महाकाव्यको सुरुको लाइन यही लेख्नु भएको छ, जसको अर्थ के भन्दाखेरि कलियुगमा सबै देवी देवता हिमालको रूपमा नेपालमा विराजमान हुनुहुन्छ भनेर भनेको होइन। नेपालको हिमाल भनेको एक्चुअल देवी देवता हो। गणेश हिमाल, महालङ्गुर हिमाल, गौरीशङ्कर हिमाल, सगरमाथा अनि माछापुच्छ्रे भने नरनारायण होइन। र गौरीशङ्कर हिमाल भनेको एउटा यस्तो ठाउँ हो जहाँबाट शास्त्रको सिर्जना भएको हो र यस्तो खालको उद्गम स्थल। अनि तपाईँले के सोध्नु भएको थियो यो 5 विकास क्षेत्रको बारेमा होइन?
5 विकास क्षेत्रमा वर्गीकरण गर्नुको कारणहरू सुध्रियो।
हजुर, त्यो खासमा गरेकै कारण भन्दाखेरि नेपाल एउटा यस्तो देश हो जसलाई चाहिँ शक्तिले बाँधेर राखेको छ। त्यस कारणले 5 विकास क्षेत्र भनेको 5वटा आँखा हो भगवान् शिवको, भगवान् पशुपतिनाथको पञ्चमुखको आधारमा उहाँलाई
पञ्चतत्व पनि भनौँ होइन?
पञ्चतत्त्वले, हाम्रो शरीर पनि पञ्चतत्त्वबाट बनेको छ होइन, 5को त्यस्तो मिनिङ छ, त्यस कारणले 5 विकास क्षेत्रमा बाँधेर राखेको थियो।
अहिलेको सङ्घीयता पर्फेक्ट छ कि 7वटा जुन सीमाङ्कन गरिएको छ, 5 विकास क्षेत्र पर्फेक्ट छ?
यो नम्बरको कुरा गर्दाखेरि चाहिँ अब जस्तै 5 भनेको एउटा आफैमा शक्तिशाली अङ्क हो होइन। त्यस कारणले म पञ्चतत्त्वभन्दा ठुलो माथि केही छ भनेर म त्यो भन्न म त्यसमा विश्वास गर्दिनँ। तर म त्यही भन्दाखेरि चाहिँ ती अहिले हाम्रो 3 तहको सरकार छ र तीन तहको सरकार नै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छ भनेर पनि विश्वास गर्दछु। तर 5 विकास क्षेत्रको कुरा गर्दाखेरि चाहिँ पञ्चतत्त्व भने चाहिँ यो जुन हाम्रो पञ्चतत्त्व प्रणाली थियो पहिलाको, त्यसमै फर्किनुपर्छ भन्ने चाहिँ मेरो स्ट्रङ धारणा छ।
भनेको प्रदेश नै बनाए पनि पाँचवटा विकास क्षेत्रलाई प्रदेश बनाइनुपर्छ, जसले हिमाल पहाड तराई सबैलाई जोड्न सकोस्।
हजुर हजुर एकदम,
हिमाल पहाड तराई कोही छैन पराई, एउटै आँगन एउटै चौतारी, होइन?
हजुर एकदम एकदम।
जस्तो नेपालमा धार्मिक अभियन्ताहरू धेरै देखिए, होइन, चाहे त्यो कथा वाचन गर्नेहरू होस्, चाहे त्यो चटक देखाउनेहरू होस्, साँच्चीकै धार्मिक जागरणमा लागेका मान्छेहरू कस्ता हुन्छन् त?
साँच्चीकै धार्मिक जागरणमा लागेका मान्छेहरू प्रकृति पूजक हुन्छन्, होइन? आफ्नो पुरातात्विक मठ मन्दिरहरूको सम्मान गर्ने खालका हुन्छन्। एकअर्कालाई मानवलाई मानवको रूपमा मानवता हुन्छ उहाँमा, राष्ट्रियता हुन्छ र कहिले पनि मिसलिड हुने गर्ने खालको, आफ्नो निजी स्वार्थको लागि गर्ने खालको काम कहिले पनि गर्दैनन्। किनभने धर्म भनेको सत्यता हो, सत्यवादी हुन्छन् त्यस्ता व्यक्ति।
केही समय अगाडि पशुपतिनाथ मन्दिरमा नेपालको कुभलो होस् भनेर खुर्सानीको होम गर्नेसम्म साधुहरू देखिए। भारतबाट आएका काली बाबा भन्ने साधुले त्योसम्मको हरकत गर्न भ्याए। त्यस पछाडिको दुष्परिणाम, त्यस पछाडिको ठुलो भयावह घटना नेपालमा जेनजी आन्दोलनमा त्यति धेरैले मृत्युवरण गर्नु पर्यो भनेर पनि केही धार्मिक अभियन्ताहरूले अहिले फ्याट्टफुट्ट बोल्न थालेका छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ? कि यो यसमा सत्यता छ?
हजुर, यो उहाँले के मनुष्यले त्यो यज्ञ गर्नुभयो यो भन्दा पनि मलाई के लाग्छ भने नेपालीहरू हामी सबैजना धार्मिक अभियन्ता हौँ के, किनभने कोही पनि त्यस्तो नेपाली छैन जो धर्मसँग जोडिएको छैन, होइन? किराँतको कुरा गर्दाखेरि किराँती देवता भने माता पार्वती र शिवजी हो, पारुहाङ सुम्निमा, उनीहरू प्रकृति पूजक हुन्। त्यसै गरी बौद्ध धर्ममा लागेकाहरू बुद्ध भगवानको पूजा गर्छन्। त्यसै गरी हाम्रो शैव, हामी हिन्दू भनेर हामी जुन कम्युनिटिजहरू छौँ, हामी आफ्नै हिन्दुत्वमा ठिक छौँ, होइन? त्यस कारणले हामीले हाम्रो नेपालमा धार्मिक अभियन्ता नै हुनुहुन्न भन्छु म त। सबैजना धार्मिक अभियन्ता हो, सबैजनामा आध्यात्मिक चेतना हुनुपर्छ, सबैजना कर्मवीर हुनुपर्छ, सबैजनाको आहार व्यवहार ठिक हुनुपर्छ जस्तो लाग्छ, सबैजनाको बोलीमा मिठास हुनुपर्छ जस्तो लाग्छ र सबैजना अध्ययनशील हुनुपर्छ जस्तो लाग्छ।
अब जति पनि नदी नालाहरू नेपालमा छन्, यी नदी नालाहरूको बारेमा के छ? यिनीहरूको धार्मिक सांस्कृतिक महत्त्वका विषयमा बेला बखत कुराकानी गर्ने गरिन्छ। तपाईँको बुझाइ चाहिँ के छ?
नदी नालाको विषयमा एउटा मिठो श्लोक छ, म तपाईँलाई सुनाउन चाहन्छु।
के छ भनौँ, के छ भन्नु त?
कर्णाली धवला हिमाय बतिला वृद्धा बबै शारदा भेरी रापती मालिका च कमला शुक्ला त्रिशूली सीता स्वर्णा ताम्रवती तमौरी वरुणा दुग्धारुणा बागमती कल्याणाय वहन्ती न प्रतिपलम मेची महाकालिका। हाम्रो नदी नाली नदी भनेको भगवती हो, होइन? हाम्रो नदीहरू भनेको पवित्र हिमालयबाट बगी आउने कलकल फ्री फ्लोइङ रिभर्सहरू हो। जस्तै म नेपाल के अरे काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि अब म ललितपुरवासी पनि भएँ। हाम्रोमा बागमती, विष्णुमती, रुद्रमती जसलाई धोबी खोला भन्छौँ, यी तीन नदी छन्, तँलाई त्रिदेवीको रूपमा पुजिन्छ कि। खासमा बागमती भनेको वाक्मती हो, वाक भनेको सरस्वती माताको बीज मन्त्र हो, होइन? अनि बागमती भनेको महासरस्वती र ब्रह्मा हो, विष्णुमती भनेको महालक्ष्मी र नारायण हो, रुद्रमती जसलाई धोबी खोला भनिन्छ त्यो भनेको महाकाली हो, होइन? नेपालको नदीमा शक्ति छ, त्यस कारणले नदीलाई त हामीले सकेसम्म स्वच्छ राख्नुपर्छ, नदीलाई आफ्नै ठाउँमा बग्न दिनुपर्छ भन्ने लाग्छ। किनभने हामी हाम्रो धर्ममा त
तर नदीहरू त प्रदूषित भएन। आज धोबी खोला हेर्नुहोस् त के भएको छ। धोबी खोला आज ढल बग्ने खोला भएको छ।
म तपाईँलाई एउटा भन्छु होइन, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ।
तपाईँले रुद्रमती भन्नु।
यसको मतलब मन्त्रको गुण नभएको शब्द हुँदैन, औषधिको गुण नभएको कुनै पनि वनस्पति हुँदैन, चाहे त्यो घाँसै होस्, अनि योग्यता नभएको मान्छे हुँदैन। तर यो सबै चिनाइदिने, योजना बनाइदिने तत्त्वको कमी हुन्छ। मैले भने नि, जब एउटा प्लान्ट कुनै हामीले भेट्यौँ र त्यसमा एकदमै ठुलो औषधिको गुण छ भने हामीलाई थाहा भयो भने मात्रै हामीले त्यसको संरक्षण गर्छौँ कि। हामीलाई थाहै छैन, नदी नालाको इम्पोर्टेन्सै थाहा छैन। तपाईँलाई र मलाई थाहा छ त यो देशमा कतिवटा नदी नाला छन्, कतिवटा हिमाल छ, तिनीहरूको नाम के हो भनेर हामीलाई थाहा छैन नि। त्यस कारणले महत्त्व छैन, किनभने ज्ञान छैन नि त। मैले अघि नै शिक्षाको कुरा जोडेँ, जब ज्ञान हुन्छ अनि त्यसको महत्त्व हुन्छ। त्यसै गरी त्यही भएको दुर्दशा नदी नालाको ज्ञान नभएर संरक्षण नभएको।
अहिले बनेको सरकारमा अब राजनीतिक फाँटका कुराकानी गरौँ र अहिले बनेको सरकारलाई कसरी हेरिरहनु भएको छ? एउटा फिमेलको नेतृत्वमा बनेको देशमा पहिलो पटक महिला प्रधानमन्त्री बनेको सुशीला कार्कीको नेतृत्वको सरकार, त्यसमाथि तपाईँहरूले आन्दोलन गरेर बनाएको सरकार।
यो सामुदायिक आन्दोलन हो जसको सुरुवात चाहिँ जेनजी पुस्ता, हाम्रो जेनजी पुस्ताले गरेको हो, जुन चाहिँ वर्षौँदेखिको फ्रस्ट्रेसनको विस्फोटन भएको हो भनौँ होइन। आजित भएर भ्रष्टाचार जताततै छ, नातावाद जताततै छ, जसको क्यालिबर छ उस स्थानमा पुग्दैन, चाप्लुसी गर्ने भएर चाप्लुसी गर्नुपर्छ एउटा सानो कामको लागि। यो कुरादेखि फ्रस्ट्रेसन भएर विदेशी पर्या भएर यो आन्दोलन ब्रेक भएको हो र यसको परिणाम अझै आउन बाँकी छ। अहिलेको लागि महिला नेतृत्वको कुरा गर्नुभयो, महिला नेतृत्वको आगमनले म पर्सनल लेभलमा एकदम खुसी छु, किन भन्दाखेरि पुरुष र महिलामा केही पनि फरक छैन, अझ नारी झन् शक्तिशाली हुन्छ होइन। र अहिले त यो इन्टरिम गभर्मेन्ट बनेको हो होइन, यो भनेको टेम्पोररी गभर्मेन्ट हो, यसबाट ओभर एक्सपेक्ट गर्न पनि हुँदैन। तर जति
ए धेरै एक्सपेक्टेसन राख्नु हुँदैन, तर युथहरूको त धेरै एक्सपेक्टेसन छ नि। यसले सुशासनको सेक्टरमा, भ्रष्टाचार निर्मूल गर्ने सेक्टरमा राम्रो काम गरोस्, अझ सक्यो भने प्रत्यक्ष कार्यकारी निर्वाचन नै गराओस् भन्ने छ।
हजुर हजुर, तर यो इन्टरिम गभर्मेन्ट हो, इन्टरिम गभर्मेन्टको फङ्सन्सहरू भनेको लिमिटेड हुन्छ होइन, पर्मानेन्ट गभर्मेन्ट होइन। त्यस कारणले हामीले सोच विचार गरेर कोसँग के एक्सपेक्ट गर्ने भनेर त्यो एनालाइसिस गर्नुपर्ने जरुरत छ। र अहिलेको अब तपाईँले भन्नुभयो नि, अब धेरै धेरै जेनजीको पनि धेरैवटा पात्र छन् होइन, उहाँहरूले आफ्नो माग छ सबैको। त्यो किन भएको भन्दाखेरि अहिले जुन हाम्रो एजुकेसन सिस्टम छ त्यसले हाम्रो यो पोलिटिकल सिस्टम होइन, गभर्मेन्टल सिस्टम बुझाएको छैन। त्यस कारणले हामी सबैजना अलपत्र परेका हौँ कि निष्कर्षमा आउनलाई त पहिला आफूसँग परिपक्व हुने परिपूर्ण ज्ञान हुनु पऱ्यो नि त। त्यस कारणले I think
भनेको अवस्था अल्पत्र छ त्यसो भए।
हजुर धेरैजनाको धेरैवटा धारणा हुनुहुन्न भन्छु म चाहिँ। हाम्रो गोल के हो त्यसमा फोकस हुनु पऱ्यो र त्यही अनुसारले हामी युवा पुस्ता एज अ प्रेसर ग्रुप गभर्मेन्टलाई प्रेसराइज गर्नु पऱ्यो, सुशासन ल्याउनलाई, प्रपर सिस्टम ल्याउनलाई, भ्रष्टाचार निर्मूल पार्नको लागि, ब्युरोक्रेसी लेभलमा होस्, जेसुकै लेभलमा होस् होइन, सानो सानो स्थानीय तहदेखि सङ्घीय सरकारसम्म, चाहे त्यो वडा अध्यक्षको कुरा होस्, प्रदेशको मन्त्रीको विषय होस् या सेन्ट्रल गभर्मेन्टको कुरा होस्।
तपाईँले लगाउनु भएको टी सर्टमा अगाडि भैरवनाथको चित्र छ होइन?
हजुर,
अब यसले के इन्डिकेट गर्छ? भैरवनाथको के शक्ति हो भैरवनाथको, भगवानको?
भगवान् भैरव, यो पृथ्वी थाम्ने भैरवले हो, भैरवनाथले हाम्रो अर्थलाई होल्ड गर्नुहुन्छ भन्न खोजेको। र नेपालको निर्माता बाबा गोरखनाथ हुनुभयो, उहाँको पनि गुरु भनेको वज्र भैरव हो, वज्र भैरव भट्टारख, जुन उपलकोट गोर्खामा छ होइन। हाम्रो नेपालको संरक्षक भनेको भैरवनाथ हो, जुन शिवरूप।
भनेको हामीले जसरी गुरु गोरखनाथ बाबालाई चाहिँ नेपालको निर्माता, उहाँको दिव्य उपदेशले, उहाँको आशीर्वादले पृथ्वीनारायण शाहले नेपाल बनाउन सक्नुभयो भनेर हामीले भन्छौँ, गोरखनाथ बाबाको पनि गुरु चाहिँ भैरवनाथ हो।
हजुर, वज्र भैरव थान छ गोर्खाको उपलकोटमा र त्यहाँ चाहिँ यति शक्ति छ, मतलब यो देश भैरवले थानेर रहेको देश हो, देश मात्रै होइन संसार पनि।
हजुर।
र वज्र भैरवको कुरा गर्दाखेरि चाहिँ वज्र भैरवमा त हामी मात्रै होइन, इन्डियाको अहिलेको प्रधानमन्त्री लगायत युपीको मुख्यमन्त्रीले पनि तपस्या गरेको ठाउँ हो,
भनेको मोदी र योगी आदित्यनाथ सम्मले वज्र भैरवमा गएर तपस्या गरेका थिए।
तपस्या गर्नुभएको भन्ने छ। किनभने त्यहाँ वज्र भनेको के हो? शक्ति हो। वज्र भनेको शक्ति हो जसले चाहिँ तपाईँलाई लिडर बनाउँछ कि।
तपाईँले भन्नुभयो हिमाल,
यो नेपालीलाई चाहिँ थाहा छैन फेरि, त्यो मन्दिर पनि एकदम जीर्ण अवस्थामा छ।
संरक्षण पनि भएको छैन। नेपालीहरूलाई मैले भने नि चेतना छैन आफ्नो हिस्ट्रीको बारेमा, केही पनि मठ मन्दिरको थाहा छैन, त्यहाँ केही पनि छैन, पुजारी पनि छैन।
वज्र भैरवमा प्रत्येक हिमालहरू भनेको भगवान हो भनेर तपाईँले भन्नुभयो, हिमाल भगवानको स्वरूप हो कलियुगमा भनेर।
नेपाल भन्ने हिमवत खण्ड हो। स्कन्द पुराणमा हिमवत खण्ड पुराण छ। नेपाल भनेको हिमवत खण्ड हो।
अब त्यहाँ गएर तपस्या गरेर प्रधानमन्त्री बनेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, यी दुवैले नेपाललाई चाहिँ किन कन्सर्नले हेर्दैनन् फेरि? जस्तो किन हेपिरहेका हुन्छन्? इन्डियाको गभर्मेन्टले त जनस्तरमा नेपाली जनता र भारतीय जनताको बिचमा सम्बन्ध राम्रो छ, तर सरकारले जहिले पनि नेपाललाई च्याप्ने गर्छ, भारतको सरकारले
हजुर, अब यो विषयमा
हेपा व्यवहार गर्ने गर्छ। त्यो चाहे नाकाबन्दीको कुरा होस्, लिपुलेक लिम्पियाधुरा कालापानीको प्रसङ्ग किन नहोस्, यसको फल, यसको प्रतिफल चाहिँ मोदी योगीले के भोग्नुपर्ने हुनसक्छ?
उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि भारतसँग सबैभन्दा नजिकको देश भनेको नेपाल हो र नेपालको पनि सबैभन्दा नजिकको देश भनेको भारत हो। नेपाल र भारतको समन्वयात्मक सम्बन्ध छ, एकअर्काको परिपूरक हो। हामी यी दुई देश सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले हामी जोडिएका छौँ, रोटीबेटीको पनि सम्बन्ध छ। र हामी नेपाली भएर नेपाली सरकारले अथवा नेपालले कहिले पनि भारतको अहित चिताएको छैन र चिताउँदैन पनि। हामी हाम्रो राष्ट्रिय धर्ममा कायम छौँ, होइन? र
तर भारत भएन, उसको धर्ममा कायम भएन, भगवानको देशलाई हेप्यो भारतले भन्ने आज गुनासो मान्छेलाई।
भारतको पनि जस्तै पिएम मोदी आफ्नो इन्डियाप्रति उहाँ लोयल हुनुहुन्छ, होइन? त्यो गर्दा गर्दै कतिपयको आफ्नो उहाँहरूले सबभन्दा पहिला अगाडि त आफ्नो राष्ट्र राख्नुहुन्छ नि त, होइन? त्यो एकदम जस्टिफाएबल छ। तर यति हुँदाहुँदै गरे पनि विदाउट एनी रिजन नेपालमा छिनछिनमा नेपाल र नेपालीलाई छिनछिनमा दुःख दिइरहने, टोकिरहने हो, त्यो चाहिँ गर्नु भएन।
गिजोल्ने काम गर्ने।
उहाँहरूले इन्डियाको पोलिटिकल लिडर्सले यो कुरामा बारेमा विचार गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि सत्यमेव जयतेको प्रिन्सिपलमा इन्डियन गभर्मेन्ट चल्छ र सत्य भनेको धर्म हो, सत्य भनेको शिव हो, होइन? त्यस कारणले एउटा सत्यवादी देशलाई चाहिँ माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आफ्नो सोभरेनिटीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको कुरा उहाँहरूले बुझ्नुपर्ने आवश्यकता छ।
होइन, भारत चाहिँ शरीर हो भने, घाँटीबाट तल हो भने नेपाल भनेको भारतको शिर हो, होइन? कन्ट्री दुईटा भए पनि भनेर केही पात्रहरूले इन्डियाका विशेष गरी तपाईँको योग पीठहरूमा बस्नेहरूले, धार्मिक पीठहरूमा बस्नेहरूले, बाबाहरूले त्यो कुराहरू गरेको हामीले सुन्छौँ, शङ्कराचार्यहरू समेतले पनि। तर टाउकोमाथि नै आक्रमण गरेर ज्यानलाई सन्चो होला त?
यसमा के छ भन्दाखेरि नेपाल भनेको बाबा पशुपतिनाथको देश हो, होइन? जहाँ दर्शन गर्नलाई सबै इन्डियन नागरिकहरू आउँछन् नेपाल, होइन? बुढेसकालमा हुन्छ कि कहिले हुन्छ, एकचोटि चाहिँ नेपाल आउनै पर्छ भन्ने छ, होइन? इन्डियनको कुरा
भगवान पशुपतिनाथको आराध्य देव पशुपतिनाथको दर्शन गर्नु पर्यो एकचोटि।
हो, किनभने पशुपतिनाथ भनेको महाज्योतिर्लिङ्ग हो, जहाँ जुन विश्वभरि कतै पनि छैन। नेपाल भनेको शैव भूमि हो, होइन? हाम्रोमा शिव शान्ति छ। यो कुरा बुझ्नेले बुझ्छन्, होइन? कसैले अब यो पोलिटिकल लेभलको कुरा अब हामीले गर्न पनि अब उहाँहरूको पनि बाध्यता होला, तर बुझ्नेले बुझेको छ।
नेपाललाई दुःख दिनेको भलो हुँदैन त्यस भए।
नेपाल भनेको म त के भन्छु भन्दाखेरि मेरो देश भनेको कलियुगको स्वर्ग हो भन्छु म चाहिँ। हामी नेपाली भएर जन्मिनु नै आफैमा एउटा ठुलो कुरा हो जस्तो लाग्छ। नेपाल भनेको देवी देवता वासस्थान गर्ने हुन्छ नि, भगवानको होम कन्ट्री हो नेपाल। त्यस कारणले भगवान बस्ने देशलाई चलाउनु भनेको त मूर्खता हो नि त, होइन?
आहा। अब छुट्दा छुट्दै तपाईँलाई हेर्ने आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म अहिले हाम्रो भ्युवर्सलाई के भन्न चाहन्छु भन्दाखेरि बेसिकली युथलाई कि यो देश भनेको सबैको हो, यो जेनजीको मात्रै होइन। त्यस कारणले हामीले राम्रो गुड गभर्नेन्सको लागि, जिरो करप्सनको लागि, रुल अफ लको लागि यत्रो लडाइँ लड्दैछौँ होइन। र यो सबै गर्दा गर्दै पूर्णता पाउनको लागि हामीले भगवान्लाई पनि आफ्नो शक्ति बनाएर लिएर जानुपर्छ र मच्योरली अगाडि बढ्नुपर्छ एउटा टिममा, किनभने एकता नै हाम्रो स्ट्रेन्थ हो, हाम्रो शक्ति हो। र अब आउने दिनमा चाहिँ हामी हिंसात्मक कार्यभन्दा पनि शान्तिपूर्ण तरिकाले सकारात्मकताका साथ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, स्टुडियोसम्म आउनुभयो, आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभयो, ज्ञान र गुणका कुराहरू समेत तपाईँले आज प्रस्तुत गर्नुभयो, सुनाउनुभयो। आभार प्रकट गर्छु। फेरि फेरि पनि निमन्त्रण गर्दा आउँदै गर्नुहोला।
होइन, हजुरलाई धेरै धेरै धन्यवाद, मलाई आज बोल्न मौका दिनुभयो हजुरले दिवसजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आरसी ढकाल, धार्मिक अभियन्ता, नेपालको संस्कार संस्कृति र धर्मलाई नजिकबाट बुझेको युथ युवा हुनुहुन्छ। उहाँ जेनजी उमेर समूहको पनि हुनुहुन्छ, अहिले जेनजी आन्दोलनको एकजना अभियन्ता पनि हुनुहुन्छ र त्यति मात्र नभएर कानुनको विद्यार्थी समेत हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। अर्को बसाइमा नयाँ पात्रसहित फेरि उपस्थित हुन्छौँ। तबसम्मका लागि म दिवस भण्डारी पनि बिदा चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
ल दिवसजी, धेरै धेरै धन्यवाद दिवसजीलाई। अब मैले के बोलेँ, अब जनताले के बुझ्छन्, हजुरको भ्युवर्सले कस्तो मान्छन् थाहा छैन। I hope यस्तो हो कि नयाँ दृष्टिकोण थपियोस्।
कलम राख्नुहोस् तपाईँको।
ल।